हेर्नुहोस्, यो रुखमा कति धेरै पातहरू छन्, कति बाक्लो पातहरू छ है। तर यिनै पातहरूमध्ये कति पात चाहिँ यसरी भुइँमा खसेको छ र यो भुइँमा खसेको पात हो, अझै हरियो नै छ। अब यो मेरो हातमा भएको हरियो पात र यो रुखमा भएको यो पातमा के भिन्नता छ त? यो चाहिँ अझै हाँगामै छ यो पात र यो चाहिँ जीवित छ। तर जुन पात भुइँमा खसेको पात हो, यो पात चाहिँ अब हेर्दा त हरियो नै छ अझै, हैन, पहेँलो पहेँलो हुन लागेको छ। अब यसले हामीलाई जीवनमा कस्तो किसिमको पाठ दिन सक्छ त? हामी यसबाट के कुरा सिक्न सक्छौँ त? आउनुहोस्, हामी एकछिन भित्र बसौँ र कुराकानी गरौँ। जय मसीह साथी, नमस्कार। आउनुहोस्, अब भित्र बसेर एकछिन कुराकानी गरौँ। मेरो हातमा त्यो अघि खसेको एउटा पात र एउटा हाँगा छ। यसबाट हामीले के पाठ सिक्न सक्छौँ? प्रभु येशू ख्रीष्टले हामीलाई प्रष्ट रूपमा सम्बन्धको बारेमा सिकाउनु भएको छ र यसैले म आज तपाईँलाई सम्बन्धको बारेमा, तपाईँको सम्बन्ध कस्तो छ? संसारमा धेरै मानिसहरूले आफू धर्मी भएको दाबी त गर्छन्, तर ईश्वरसँग सम्बन्धै नभएको जीवन पनि हामीले देख्छौँ। किनकि सबै मानिसहरूले आस्था राखेका कुराहरू साँचा होइनन् अनि तिनीहरू जीवित पनि छैनन्। उनीहरूको आस्था छ, तर तपाईँले कहाँ विश्वास गर्नुभएको छ? म यो प्रश्न सोध्न चाहन्छु। हेर्नुहोस्, यो पात तपाईँले देख्नुहुन्छ, यो हरियो पनि छ, तर यसमा अब जीवन छैन। आज भरेसम्म यो यत्तिकै रह्यो भने यो सुकेर जान्छ। अनि मेरो हातमा अर्को एउटा हाँगा छ। यो हाँगा तपाईँ देख्नुहुन्छ, केही समय अगाडि यो रुखमा थियो। यो हाँगा चाहिँ अब रुखबाट छुट्टिएको छ, तर पात भने अझैसम्म यसको हाँगामा नै जोडिएको छ। यसैले अब चाहिँ हामीहरूले यो पाठबाट केही कुराहरू सिकौँ। आउनुहोस्, हामी अब एकचोटि बाइबलको खण्डलाई हेरौँ। येशू ख्रीष्टले यूहन्नाको सुसमाचार 15 अध्यायमा प्रष्ट गरी बताउनु भएको छ। यहाँ यसरी लेखिएको छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। एउटा उदाहरणमा उहाँले सेटअप गर्दै हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। प्रभु भन्नुहुन्छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ भनेर प्रभुले भन्नुभएको छ। अब यसलाई एकचोटि हामी विचार गरौँ। आउनुहोस्, के भन्दैछ बाइबलले? तपाईँले अर्को खण्डमा साइडमा चाहिँ तपाईँले यो देख्नुहुन्छ। हेर्नुहोस्, यहाँ लेखिएको वचन छ। जीवनदाताले के भन्नुभयो, परमप्रभुले के भन्नुभयो त? आज हामीले सामान्य पातको अनि हाँगाको र रुखको सम्बन्धको बारेमा सिक्दैछौँ। हेर्नुहोस्, यो पातमा कुनै जीवन छैन, हरियो त छ। आज कतिको जीवन यस्तै छ। अनि सबै मानिसको जीवन एउटा पात जस्तै हो, रुख जस्तै हो, अथवा फुल जस्तै हो, अथवा तुवालो जस्तै हो भनेर धेरै उदाहरणहरू दिएको तपाईँ पाउनुहुन्छ। जे होस्, आज यो पातलाई सम्पूर्ण संसारमा भएका मानिसहरूको जीवनसँग तुलना गर्न सकिन्छ, ताकि मानिसको जीवन एकचोटि यसरी नै खसेर जान्छ, हराएर जान्छ। तर यो पात जुन अहिले कुनै पनि सम्बन्धमा छैन, यसको जीवन कस्तो छ त? हेर्दा मात्रै हरियो, यो सुक्नेवाला छ, मर्नेवाला छ। आज कति मानिसहरूले धर्म त मानेका छन्, तर के छ त? सम्बन्ध छैन, कुनै पनि सम्बन्ध छैन र उनीहरूको आत्मा बाँचेको छैन। प्रियहरू, धर्म मान्नुको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य चाहिँ तपाईँको आत्माको उद्धारको लागि हो, अथवा तपाईँको आत्मा सधैँ जीवित रहोस् भनेर हो परमेश्वरसँग है। अब यसैले आज यो पाठबाट हामीले सिक्नुपर्ने कुरा प्रभुले हामीलाई बताइदिनु भएको छ। प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दा तपाईँ चाहिँ अब चाहिँ यो रुखको पात जस्तो हरियो छ र यो चाहिँ बुट्टामा जसरी यो नभाँचिएको हाँगा बुट्टामा रहन्छ, त्यति बेला यो धेरै लामो समयको लागि यो चाहिँ के हुन्छ त? जीवित रहन्छ। आज येशू ख्रीष्टमा विश्वास गर्नाले तपाईँको आत्माले पनि त्यसरी नै प्रभुमा सधैँभरि रमाउने मौका पाउँछ। तर प्रभु येशू ख्रीष्ट बिनाको जीवन भनेको के हो त? अब यो रुखसँग नजोडिएको हाँगा हो र यो चाहिँ अब के हुन्छ त? बिस्तारै मर्दै जान्छ। अनि अब पातको तुलना गरौँ भने त यो त झन् एकैछिनमा मर्नेवाला छ। प्रियहरू, आज यो पाठबाट प्रभुले हामीलाई तिम्रो सम्बन्ध कस्तो छ भनेर सोध्दै हुनुहुन्छ। तपाईँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने त तपाईँले गहिरिएर यो प्रश्न सोध्नु भएको छ, आफूलाई एकचोटि जाँचेर हेर्नुभएको छ। प्रभु येशूमा विश्वास गर्नुभएको छैन भने प्रियहरू, तपाईँको सम्बन्ध कोसँग छ अनि त्यो सम्बन्धले भोलिको तपाईँको अनन्त जीवनलाई कहाँ पुर्याउँछ होला, के सोच्नु भएको छ? आज यो छोटो पाठबाट म तपाईँलाई गहिरो लेसन दिन चाहन्छु, किनकि प्रभुले चाहिँ तपाईँ र मलाई यो आशिष दिनको लागि सधैँभरि हामी उहाँमा रमाउँ भनेर हामीलाई यो बोटकै उदाहरण दिएर प्रभुले हामीलाई शिक्षा दिँदै हुनुहुन्छ। प्रियहरू, तपाईँको त्यो जीवनलाई यदि तपाईँले हाँगासँग सम्बन्ध राखेर अनि त्यो हाँगा चाहिँ रुखसँग सम्बन्ध छ भने त त्यो रुख चाहिँ सधैँको लागि जिउने हो। यो चाहिँ म अनन्त जीवनसँग तुलना गर्न चाहन्छु। प्रभु येशू ख्रीष्टमा मात्रै अनन्त जीवन छ। उहाँमा विश्वास गर्नेको आत्मा कहिल्यै मर्दैन, सधैँको लागि सुरक्षित रहन्छ र परमेश्वरसँग रहन्छ। अब यो प्रभुसँग सम्बन्ध नभएको जीवन तपाईँ आफै विचार गर्नुहोस्। यो कुरामा कसैलाई दोष लाउने अथवा मैले भनेको कुरालाई खण्डन गर्नु आवश्यक छैन। तपाईँ आफैले विचार गर्नुहोस् कि तपाईँको जीवन के साँच्चै अनन्त जीवनसँग सम्बन्ध छ। यो साँच्चै तपाईँको जीवन पात हो भने के त्यो हाँगासँग सम्बन्ध छ? के त्यो हाँगा चाहिँ रुखसँग सम्बन्ध छ? एउटा उदाहरणमा यदि तपाईँको जीवन प्रभु येशूसँग सम्बन्धित छ भने त्यो चाहिँ रुखसँग सम्बन्धित भएको र त्यहाँ सधैँभरिको लागि तपाईँले बेला बखतमा तपाईँले फल फलाउन सक्नुहुन्छ, तपाईँको पात सधैँ हरियो रहन्छ। प्रिय, तपाईँको जीवन कस्तो छ, तपाईँको कनेक्सन कस्तो छ, एकचोटि विचार गर्नुहोस्। आज यो छोटो पाठबाट म तपाईँलाई ठुलो शिक्षा दिन चाहन्छु। प्रिय, नभुल्नुहोस्, तपाईँको जीवन ओइलाएर जाने पात जस्तो नहोस् है, यो पात जस्तो ओइलाएर जाने नहोस्। अनि यो चुँडिएको हाँगा अब बिस्तारै यो पनि ओइलाउँदैछ, यस्तो पनि नहोस्। तर तपाईँ त रुखमा त्यो हाँगामा जोडिएको त्यो पात अनि त्यो हाँगा रुखमा जोडिएको त्यो हाँगा र सधैँभरिको लागि प्रभुले भन्नुभएको जस्तै प्रभुसँग रहनुहोस्, ताकि तपाईँको कहिल्यै पनि नाश नहोस्, तपाईँको आत्माको सुरक्षा भएको होस्। ममा रहो, म तिमीहरूमा रहन्छु। यूहन्ना 15:4 प्रभुले भन्नुभयो, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले केही पनि गर्न सक्दैन, त्यसरी नै तिमीहरू पनि ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। मानिसको आफ्नै खुबीले केही पनि हुँदैन। प्रियहरू, येशू ख्रीष्टमा विश्वास गर्नु भनेको जीवनको सबैभन्दा उत्तम कुरा हो, सबैभन्दा महत्त्वपूर्ण निर्णय हो र यो निर्णयले तपाईँलाई यस जीवनमा पनि प्रशस्त गरी आशिष ल्याउनेछ। अनन्त जीवन त तपाईँको सुरक्षित नै छ। हुन्छ प्रिय मित्रहरू, म तपाईँलाई यही नै उत्साह गर्न चाहन्छु, नभुल्नुहोस् ल, येशू ख्रीष्टमा जीवनको उद्देश्य छ, येशू ख्रीष्टमा जीवनको रहस्य छ अनि येशू ख्रीष्टमा उद्देश्य छ। अब येशू ख्रीष्टमा भएको जीवनको रहस्य, उद्देश्य र भविष्य यो सबै पाउनु भएको होस्, यही नै अनुरोध गर्दै आज यो सानो रुखको पात र हाँगाको दृष्टान्तबाट तपाईँलाई यो शिक्षा दिँदै आज म पास्टर नवीन भण्डारी बिदा माग्न चाहन्छु। हस्, जय मसीह अनि नमस्कार।